झगडा गरेको राम्रो पनि होइन, झगडा गर्नुहुन्न कि।
थाहा छ सबै, मलाई किन थाहा नहुनु? मलाई के बोले मैले
कसले झार्दै कालीलाई?
मलाई उ गर्ने भने होला देविका, मन नदुखा, भोलि सानी आमाले मेरो दाइलाई यस्तो गर्यो भनेर मलाई उ नभन्।
होइन, मेरो ठेक्का हो।
मैले आजसम्म सामाजिक सञ्जालमा मैले बरु देविकालाई कति गाली गरेँ, बरु मैले आफ्नो मान्छेलाई गाली गर्छु, अरूलाई केही भन्दैन क्या। मैले किन भनौँ म अरूलाई गाली गलौज?
सानीमा मलाई त गाली गर्नु, मलाई त केही, मलाई त सम्झाउनु, मलाई सम्झाउनु।
त्यही भएर म आफ्नै मान्छेलाई जहिले पनि म अनि म जहिले पनि म तँलाई कति गाली गर्छु भने त मैले जहिले पनि आफ्नै मान्छेलाई गाली गर्छु। मलाई त्यो दुनियाँ तिनीहरूले
म त्यहाँ जानु न, त्यहाँ जानु न, त्यसले भरतलाई कुरा लाएर उचाली, त्यसले त्यहाँ तपाईँ जानु, म तपाईँले त्यसले मेरो लाइफमा बसेर, त्यसको लाइफमा बसेर त्यसले मेसेन्जरमा पठाएका कुराहरू, यहाँ सुन्नु सानीमा, यहाँ सुन्नु सानीमा, लाइभमा पठाएका मेसेन्जरमा पठाएका कुराहरू म सब प्रुफ पठाइदिन्छु।
कसले उचाले त्यो मलाई I don't care हेर।
यसरी मर्न बाध्य बनाएको थियो मेरो छोरीलाई, मैले यसलाई भनेको हो भन्नु न, कसले के अर्डर छ, म पुरै पठाइहाल्छु नि प्रुफ, किन चिन्ता गर्नुभएको?
मलाई उसले मलाई कसले के भन्यो I don't care, किनभने मलाई मीना बानियाले लाइफमा आएर मलाई के गाली गलोच गरेको छैन। किनभने उसले मलाई जुन दिन गाली गलोच गर्छ, को हो त्यो मैले चिन्ता पनि चिन्दिनँ। त्यसले मलाई गाली गलोच गरी मलाई भन्यो भने त्यसको कानुनी कारबाही म गर्छु। मैले त्यसलाई केही गाली गलोच गर्छु भने त्यसले मलाई मुद्दा दायर गर्छ। यो कुरामा त भरतले मलाई गाली गलोच गरेछ भने म भरतलाई कारबाही गर्छु नि। म अरू जस्तो होइन नि, म त्योसँग एक्सन म लिन्छु नि। तैँले के कारणले मलाई गाली गलोच गर्यौ, कसको किन मलाई मेरो सामाजिक सञ्जालमा मेरो चरित्र हत्या किन गर्यौ, त्यो प्रश्न अब उठ्छ नि, अब गर्छ।
हो नि,
मलाई I don't care. भोलि मेरो कुरा लाइभमा बसेर फट मान्छेले गर्यो भने त्यतिखेर त्यसलाई म कानुनी कारबाहीमा म ल्याउँछु। यिनीहरू जस्तो पतर, यिनीहरू जस्तो हे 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 गर्ने मलाई भन्ठानेको होला, मैले देखाउँछु म यिनीहरूलाई के हो, म के हो म भनेर। मैले कहिल्यै पनि म छोरी मान्छेलाई इज्जत गर्ने मान्छे हो। मैले कसरी मुद्दा दायर गर्नुपर्छ, के गर्नुपर्छ, सामाजिक सञ्जालमा मलाई गाली गलोच गर्ने त्यसलाई कसले अधिकार दियो? मैले कि भरतलाई आजसम्म पनि कहिले पनि गाली गलोच दिएको छैन। त्यो रक्सी खायो होला त्यसको श्रीमतीलाई भनेको जस्तो, त्यसको अरूलाई भनेको जस्तो मलाई होइन। मलाई आज के कारणले गाली गलोच दियो? मलाई
त्यही त अरूको कुरा सुनेर क्या फेरि।
अरूको कुरा सुन्यो भन्दैमा के अरे त्यो बच्चा हो सामाजिक सञ्जालमा आएर कसैलाई उ गर्ने, मलाई गाली गलोच गर्ने, रक्सी खायो भन्दैमा अरूको चरित्र हत्या गर्ने कि उसलाई पनि म सँगसँगै उसलाई मैले सामाजिक सञ्जालमा आएर केही गाली गलोच भयो उसले मलाई गाली गलोच दिन मिल्छ। मलाई भोलि उसले कसको उस्काउटमा गर्यो त्यो मलाई I don't care. मलाई अहिले कति टर्चर भएछ यो कुराले मलाई के अरे भनी म त भोलि गएर म सिधा सिधा गएर अफिसमा गएर त्यसलाई निवेदन लेखेर पेस गरेर म महिला सेलमा गएर म कहाँ जाने के गर्ने म त्यतिखेर गर्छु। म न मलाई कसैले ऊ गर्छ यो गर अनि भनेर म मान्दिनँ देविका। मलाई
मलाई त सानीमा मैले भनेको, मलाई त के मैले भनेको होइन हजुरलाई, मैले भन्नु म त्यस्तो भन्न नि सक्दिनँ।
मैले भने मैले भने त म
म आफ्नो मान्छेलाई यहाँ सुन्नु, म आफ्नो मान्छेलाई त्यस्तो भन्न नि सक्दिनँ होइन, हो कि होइन भन्नु न, म तपाईँलाई त्यस्तो भन्न नि सक्दिनँ।
त्यसले रक्सी खायो जे पनि त्यो बेइज्जती भयो भनेर जसलाई पनि आफ्नो श्रीमतीलाई
म हजुरलाई म मेरो आमा समान भनेर मानेर लाइभमा यस्तो भनेको छु। म त मेरो आमा किन मेरो मम्मीको बहिनी भने आमा समान म त्यस्तो भन्न सक्छु त, अरूले भन भनेर म त्यो अरूमा भन्न
मैले त तिमीलाई मैले गाली गर्छु बरु म अरूलाई फट मान्छेलाई मलाई किन गाली गर्नु?
मलाई गाली गर्नु पाउनुहुन्छ, अधिकार छ मलाई गाली गर्नु, मैले तपाईँलाई नराम्रो भन्न सक्दै छैन।
त्यही त म फट मान्छेलाई किन गाली गरौँ? म फट मान्छेलाई म आफ्नो ऊ
त्यही त अरूले उचाल्यो भनेर गाली गर्न। मेरो नन्द नपुगेको 2 वर्ष हुन लाग्यो, कसैले काट्ने कसैले के गाह्रो छ मलाई।
तपाईँलाई मेरो कुरा सुन्नु भन्ने नि छैन सिस्टर। म त्यस्तो कसैलाई गाली गलोच त्यस्तो अनावश्यक मैले कुनै पनि सामाजिक सञ्जालमा गाली गलोच गरेको भए तर भरतले मलाई भनेको भरपाई म त्यो माफी मागेर पनि म छोड्नेवाला होइन। लाइफमा आएर मसँग गल्ती भयो भने म मेरो इज्जत फिर्ता हुनेवाला होइन। मलाई त्यस्तो भनेको कुरा म त्यो कुरा पनि मान्दैन। कानुनले जे कारबाही गर्छ त्यो म जागिर मलाई जागिर जाओस्, I don't care कि जे होस्, कानुनले उसलाई यो कुरा मलाई भनेको कानुनले तिमीलाई होइन म योमा कारबाही हुँदैन तिमीले भन्छ भने कानुनले भने नि म चुपो लागेर फरक्क फर्केर आउँछ। तर कानुनले जति कारबाही हुन्छ त्यसलाई हुनैपर्छ। कानुनले जति कारबाही गर्छ त्यो कानुन कारबाही हुनैपर्छ। किनकि भोलि म लाइभमा गएर यसलाई माफी माग्छु भनेर म भनेर नि म छोड्दिनँ नि। म त्यस्तो आइमे होइन। म कसैलाई म भोलिको दिनमा मैले I don't care, त्यो मिना बानियाको I don't care, मैले त्यसलाई पनि कुनै पनि नङ्गाउँ, त्यसलाई ना उ गरौँ भनेर पनि भनेको छैन।
भानुको गफ सुनेको 3 मन्थ भयो रे।
बरु मैले होस् यस्तो गर्नुहुन्न, लेडिज मान्छे हो, ऊ पनि छोरी मान्छे हो, गिराउनु हुँदैन, कसैलाई पनि बेइज्जत गर्नु हुँदैन, कसैको इज्जत म गरेकै मान्छे हुन्छ पनि। मैले कसैलाई मुख छोडेको केही रेकर्ड छ?
छैन छैन।
अनि आज त्यसले मलाई भन्ने अधिकार, त्यसले आफ्नो श्रीमतीलाई त भने, मलाई के छ र त्यो बहिनीलाई त भने भनेर छोड्छ भन्ठाने होला। म त एक पल मलाई त सामाजिक सञ्जालमा आएर मलाई
सानीमा म त टाढा छु, म त सबैलाई जो जसले मलाई बेइज्जत भनौँ न मैले अरूलाई गरेको छु भने मलाई नि गरून् होइन, मलाई नि गरून्, त्यसको एन्सर म दिन्छु, त्यसको प्रुफ म पनि दिन्छु। मलाई गरेका मान्छेलाई त म आएर हाल्छु हाल्छु, म पनि हाल्छु के मलाई मेरो त्यो केस त 10 वर्ष
म छोरा छोरी कसैको मलाई मुख हेर्नु छैन। मलाई म सामाजिक सञ्जालमा आएर मलाई माफी माग्दा त म माफी दिन्न। मलाई कानुनले ल तिमीलाई यस्तो कुरा भनेको कानुन केही पनि लाग्दैन, नेपालमा कानुन छैन भन्यो भने म चुप्पो लागेर आएर आफ्नो घरमा बसेर म खान्छु। यदि कानुन छ नेपालमा, कसैलाई पनि सामाजिक सञ्जालमा गएर चरित्र हत्या
गर्नु गर्नु यो चाहिँ गर्नु के धेरै उचाली के मिना बानियाले धेरै उचाली, अब चाहिँ गर्नु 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 धेरै उचाली।
अनि सामाजिक सञ्जालमा बोलेर जे पाए त्यही बोल्ने,
भोलि भोलि त्यसलाई बोलाउँछ, त्यसको लैलैमा लागेको हो होइन, भोलि त्यसलाई बोलाउँछ, किन बोलाउँदैन? उसले भनिरहेछ मिना बानियालाई भनेको ल छो त काट्छु भनेर भनिरहेछ, अनि त्यसले कुरा लगाएको होइन त त्यो
जसले कुरा लाओस् उसलाई मलाई म I don't, म मिना बानिया चिन्दिनँ। यतिखेर मिना बानियाले केही भनेछ भने मिना बानियालाई म झिकाउँछु, त्यसलाई कहाँ लगेर म गएर
होइन। भोलि भोलि त टेबल टक गर्न आइज भनेको थिएँ नि, टेबल टक गर्न बोलाउनु अनि
त्यही भएर म त्यसलाई कहाँ टेबल टक गर्ने, के अरे कसको के गर्ने त्यो मलाई थाहा छ। त्यसले बोली मलाई अपशब्द बोले, मेरो अपच्य हुने कुरा, त्यसले मेरो चरित्र हत्या हुने कुरा त्यसले मलाई गर्यो भने त्यसलाई कहाँ लगेर उभ्याउने, कानुनी कारबाही के गराउने त्यो मलाई थाहा छ। आज मलाई भरतले इज्जत मेरो उचाल्यो, मलाई उ गर्यो भने म त्यसलाई त्यो गर्छु। मलाई कसले भनेर गर्ने त्यो बच्चा हो, अरूले यो भन भन्यो भनेर सामाजिक सञ्जालमा आएर मैले कसैलाई पनि गाली गलोज गर्दैन। छोरी मान्छे हो, काम गरेर खानु, म त कति राम्रो मान्छु। त्यसले आफ्नो श्रीमतीलाई भनेर हेपेर गाली गलोज गरेको जस्तो मलाई सम्झेको होला, ठिकै छ, त्यसले हेपे होला। मैले रक्सीको तालमा खाएँ, म छोड्दिनँ नि रक्सीको ताल, म त्यो हुन्न। त्यसलाई कानुनले, त्यसलाई सङ्गठनले के कारबाही गर्छ गर्नै पर्छ। कहाँ म छोड्छु? म उसको गएर त्यसको अफिस गएर पहिला त्यसको उसलाई त्यहाँको सरलाई भेटेर सब कुरा भन्छु नि। म त कहाँ छोड्छु, म छोड्दिनँ नि। अति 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 गर्ने, अत्याचार गर्ने। म त्यो माफी मागेर पनि म छोड्दिनँ। माफी त मलाई हुँदै हुँदैन। माफीले त कानुनले जे कारबाही गर्छ त्यही गर्नुपर्छ। त्यो त्यसले कानुनले जे कारबाही गर्छ त्यही हुन्छ।
आउँदैन, छोडिदिनु।
छैन।
त कता बिजी काली?
मलाई अहिले वास्तवमा भन्दा लाग्दाखेरि मैले टिकटकका साथी कुनै ठिक लाग्छ, त पनि ठिक लाग्न छोडो मलाई मङ्गला, सिधा म पर्सनलमा भन्छु।
मैले कसो के बिगारेँ?